ढकालकै कुरो सुन्नुभयो, हामीले एज सुन एज पोसिबल यो प्रदेश खारेज गर्नुपर्छ भन्नुपर्छ भन्नुभएको छ उहाँले, हो कि होइन?
अँ हो हो।
तर मैले केही रास्वपाकै चाहिँ नेताहरूसँग कुराकानी गर्दा कहाँ फेडरल चाहिँ खारेज गर्नुहुन्छ, सङ्घ खारेज, हामीले त प्रदेश त खारेज गर्नै हुन्न भनेर मसँग खुदै केही नेताहरूसँग कुराकानी भएको थियो। महेन्द्रको कुरा गर्नुहुन्छ भने राष्ट्र ब्याङ्कको स्थापना उनीहरूले गरे हुन्। पूर्व पश्चिम राजमार्गको चाहिँ खाका हेर्नुहोस् त्यति बेला कति दूरगामी थियो। त्यसपछि गएर तराईमा लगेर बस्ती विकास कति दूरगामी परिणाम आयोपछि अब हेर्नुहोस् त त्यो कति चाहिँ दूरगामी सोच थियो महेन्द्रको। विकास होइन, विनाशतिर जान्छ। तपाईँले एउटा अन्दाज गर्नुहोस्, एउटा घना जङ्गलमा तपाईँ छिर्नुभयो, तपाईँ पूर्व पश्चिम उत्तर दक्षिण कता जाने, त्यो घना जङ्गलभित्र त छिर्नुभयो। छिरिसकेपछि यदि तपाईँसँग कम्पास रहेन भने, दिशासूचक यन्त्र तपाईँसँग रहेन भने तपाईँ पूर्व पश्चिम उत्तर दक्षिण कता जाने बिल्कुल तपाईँ असमञ्जस अलमलमा पर्नुहुन्छ र तपाईँ हराउनुहुन्छ त्यहाँ। हामी शासक होइन, हामी सेवक हौँ, जनताको सेवाको लागि हामी आएका हौँ।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
सर, यहाँले नेपालको राष्ट्रिय राजनीतिलाई नजिकबाट निहालेर विभिन्न कुराहरू सञ्चार माध्यम मार्फत जनतालाई प्रश्न पार्दै आउनुभएको छ, आफ्नो आर्टिकलहरू मार्फत र विभिन्न लेखन मार्फत। अहिले यसो हेर्दाखेरि नेपालमा अहिले जो एउटा शक्ति आयो वैकल्पिक धार बनेर नेपालको राष्ट्रिय राजनीतिक करेन्ट सिनारीमा हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका महामन्त्रीले एउटा प्रतिवेदन विभिन्न जिल्लामा घुमेर उनले तयार पारे। त्यो प्रतिवेदन मार्फत उनले जे कुराहरू अभिव्यक्त गरे ती यथार्थ हुन् अथवा त्यो पार्टी फुटको दिशामा जान लागेको भएर विभिन्न त्यहाँ तिगडमबाजी र बानाबाजी हुँदैछ अथवा उनका केही स्वार्थ थिए पुरा भनन् अनि यो कुराहरू आए, ठ्याक्कै बताइदिनु त।
अनि यस्तो छ, अहिले हामीले विगतमा पनि भन्दै आएका हौँ, रास्वपा खडा भयो अथवा नयाँ मान्छेहरू आए, तर उनीहरू आउँदा पनि के भयो त भन्दा कुनै विचारसहित आएनन्। तपाईँ एउटा बिल्कुल तपाईँले एउटा अन्दाज गर्नुहोस्, एउटा घना जङ्गलमा तपाईँ छिर्नुभयो, तपाईँ पूर्व पश्चिम उत्तर दक्षिण कता जाने, त्यो घना जङ्गलभित्र त छिर्नुभयो।
सैद्धान्तिक धरातलै तयार भएन।
छिरिसकेपछि यदि तपाईँसँग कम्पास रहेन भने, दिशासूचक यन्त्र तपाईँसँग रहेन भने तपाईँ पूर्व पश्चिम उत्तर दक्षिण कता जाने बिल्कुल तपाईँ असमञ्जस अलमलमा पर्नुहुन्छ र तपाईँ हराउनुहुन्छ त्यहाँ। त्यही प्रकारको अहिले पछिल्लो समय आएका राजनीतिक पार्टीहरूमा के भयो त भन्दा सत्ताप्रतिको चाह उनीहरूमा रह्यो, उनीहरूको यो जनताको आक्रोशलाई पनि महसुस गरे र हामी राजनीतिमा आउन सक्छौँ भन्ने पनि रह्यो, तर उनीहरूलाई गाइड गर्ने एउटा स्पष्ट दिशा दिने चाहिँ जुन विचार हो, विचार उनीहरूले ल्याउन सकेनन्। त्यो विचार नल्याएकै कारणले अब हिजो थोरै आक्रोशले गर्दा जनता चाहिँ आजित भइसकेका थिए राजनीतिक पार्टीहरू, जस्तो अब यो पुराना पार्टीहरू, ठुला भनेका पार्टीहरूको यो चाहिँ बदमासी देखेर, भ्रष्टाचारिता देखेर, दुनियाँ देखेर चाहिँ दिक्क भएको हुनाले उनीहरूलाई रोजे। तर पछिल्लो समयमा के भयो त भन्दा उनीहरूको पर्फर्मेन्स पनि यिनीहरूभन्दा कुनै पनि मानेमा फरक देखिएन। फरक नभइसकेपछि आखिर त तिनै रहेछ नि त, यो त तिनीहरू सत्तामै जानको लागि रहेछ त यो गरेको, यो भनेको भन्ने किसिमको जनताहरूलाई भएको कारणले अहिले यो अवस्था आएको जस्तो लाग्छ।
जस्तो नेपालमा यो वैकल्पिक राजनीतिक धारको नेतृत्व गर्छु भन्नेहरू अहिले रास्वपालाई हेर्दै गर्दाखेरि के भन्न थाल्यो भने हिजो बाबुराम भट्टराई पनि त्यही थियो, अब अर्को चाहिँ यो रविन्द्र मिश्रले पनि त्यही नै गरेका हुन्, अहिले त प्रतिवेदनमा नै त्यही विवेकशील साझा टाइपको परिस्थितिमा पुग्ने भयो। भन्नुको अर्थ त्यो अघि हजुरले जुन जङ्गलको उपमा दिनुभएको थियो, यो नेपालको राजनीतिमा हाम फाल्नु भनेको जङ्गलमा छिर्नु हो, त्यहाँ नयाँ र अलि अरू पेसामा भएकाहरूले चाहिँ सक्दैनन् भन्ने खालकै हो त यो। त्यसो भए
अनि त्यसको अर्थ मैले त्यसो भने होइन, यिनीहरू विचारसँग एउटा चाहिँ के हो भने विचार स्पष्ट लिएर आउनु पर्यो। जस्तो मान्नुहोस् नि, कुनै पनि देशको त्यो एउटा चाहिँ अस्तित्व, देश कसरी अडिएको हुन्छ भन्दाखेरि त्यो देशको धर्म, संस्कृति र परम्परा त्यसमा अडिएको हुन्छ, त्यसको जगमा अडिएको हुन्छ, त्यसको भौगोलिक परिवेश के छ त्यो किसिमको कुराहरू हुन्छ। त्यो अनुसार त्यो सांस्कृतिक चाहिँ स्थिति के छ त्यसलाई नहेरिकन कुनै चाहिँ बरो गरिएको अथवा कतिबाट आयातित चाहिँ पद्धति लिएर आएर जबरजस्ती त्यसलाई लागू गरियो भने त्यो पद्धति छोटो समयमा त्यसले केही गर्न सक्ला, अलिकति केही प्राप्त गर्न सक्ला, तर लामो समयसम्म जान सक्दैन। अहिले कल्पना गर्नुहोस् कि अब यहीँको हामी भनौँ न एउटा सांस्कृतिक कुराहरू गर्नुहोस् अब, अथवा चाहिँ सबभन्दा पहिला तपाईँले नेपाल भन्न खोज्नुभयो, काहीँ चाहिँ नेपाल भनेर परिचय, नेपालको परिचय के हो भनेर कुनै गुगल सर्च गर्नुभयो भने तपाईँले के देख्नुहुन्छ, यहाँको ढुङ्गा माटो मात्रै त होइन त नेपाल। नेपाल भने त हामी त लिभिङ गणेश देख्न सक्छौँ त्यहाँ, हामी कुमारी, त्यसपछि गएर सगरमाथा देख्न सक्छौँ, बुद्धको जन्मभूमि देख्न सक्छौँ, यो चाहिँ कहिल्यै पनि धार्मिक द्वन्द्व नभएको मुलुकको रूपमा हामी देख्न सक्छौँ।
एउटा विशेष प्रकारको युनिक चाहिँ झन्डा भएको देशको रूपमा देख्न सक्छौँ, त्यसपछि युनिक क्यालेन्डर भएको देशको रूपमा देख्न सक्छौँ। त्यस कारणले यो सबै कुराहरूलाई मनन नगरिकन यदि हामी नयाँको नाममा, परिवर्तनको नाममा, जस्तो अहिले भन्नुहोस् न, यो कुमारी सबैको आस्थाको, यो काठमाडौँ खाल्डोमा बस्ने मान्छेहरूको सबैको आस्थाको केन्द्र कुमारीलाई मान्छेले गएर ढोक्छ नि, तर तपाईँ आधुनिकताको नाममा कुमारीलाई च्यालेन्ज गरेर एउटा बच्चालाई त्यहाँ राखेर यो चाहिँ कुनै पनि व्यावहारिक कुराहरू होइन केही होइन भनेर झम्टिन थाल्नुभयो भने सांस्कृतिक विग्रह आउँछ। त्यो देश चाहिँ जीवन्त हुन सक्दैन, त्यो देश लामो समयसम्म रहन पनि सक्दैन। त्यस्तै जस्तो यो सबै परिस्थितिहरूलाई बुझेर राजनीतिक पार्टीहरूले त्यही प्रकारको राजनीतिक सिद्धान्त प्रतिपादन गरे। आफैले प्रतिपादन गर्नु पर्यो कि यो मुलुकको हेरेर कुनै पनि अर्को कन्ट्रीको जस्ताको तस्तै लिएर आएर तपाईँ लागू गर्छु भनेर तपाईँले सिद्धान्त लिएर आउनु भने त्यो दिगो रहँदैन, र सिद्धान्त बेगर आउनुभयो भने पनि दिगो रहँदैन।
तर नेपालमा त अर्को कन्ट्रीको सिद्धान्त भएकाहरू चाहिँ दिगो रहेको जस्तो, जस्तै मार्क्सवाद, लेनिनवाद अथवा माओवाद बोक्ने केही टिकेको जस्तो होइन, यो व्यवस्था ठिक अवस्था मात्र बिग्रेको हो, यो अवस्थालाई चाहिँ हामी सुधार्छु भन्नेहरू, अथवा माओवादको औचित्य सिद्धिसक्यो अब यो नयाँ मुलुक निर्माण गर्नुपर्छ समाजवाद भन्ने कोणबाट त्यति बेला डाक्टर बाबुराम भट्टराईको नारा थियो, त्यो धारा बोकेर हिँडेको ती कुनै पनि टिकेनन्, किन होला?
होइन, हिजो जस्तो तपाईँको शीतयुद्धकालीन अवस्था थियो, शीतयुद्धकालीन अवस्थालाई हेर्नुहुन्छ भने त्यति बेला 18औं शताब्दीकै प्रिन्सिपल ल्याए पनि त्यो धन्न चलेको थियो कि त्यो परिवेश त्यो बेलादेखिको यिनीहरूले एक्सर्साइज गरेर त्यो बेलादेखि बनेको पार्टी हो नि त। यो त क्याडर्स बेस्ड पार्टी हो। काङ्ग्रेस चाहिँ एउटा प्रजातान्त्रिक पार्टी भयो। यो क्याडर्सहरूको पार्टी भएको हुनाले त्यो बनेको सङ्गठन तत्काल धाराशाही नभएको मात्रै हो। तर अहिलेको अवस्था हेर्नुहुन्छ भनेदेखि त जनतामा यति आक्रोश देखिनुको कारण त यिनीहरू फेलियर हुँदैछन्, ढल्न मात्रै बाँकी हो नि त। यिनीहरू घर त तासको जस्तो भइसक्यो। जस्तो अहिले कस्तो देखिया छ भन्नुहुन्छ भने अब यिनीहरू हामी राज्य नै हामी हौँ भन्ने जस्तो यिनीहरूमा दम्ब देखिया छ। तर आखिर शासन सत्तामा बसेका जुन चाहिँ राजनीतिक पार्टीका नेताहरू छन् उनीहरूले त के महसुस गर्नुपर्छ भने हामी शासक होइन, हामी सेवक हौँ, जनताको सेवाको लागि हामी आएका हौँ भन्ने प्रकारको हुन्थ्यो। जनताले वास्तवमा के चाहन्छ त? राज्यबाट जनताले के चाहन्छ? राज्य किन फर्म भएको छ त? राज्य फर्म हुनुको कारण के हो? राज्यले के चाहन्छ? राज्यबाट जनताले चाहिँ के चाहन्छन् त? सबभन्दा पहिला त सेक्युरिटी चाहन्छन्, सेक्युरिटी उनीहरूलाई उपलब्ध गराउनु पर्यो। त्यसपछि उनीहरू निष्पक्ष न्याय, सुलभ न्याय चाहन्छन्। त्यसपछि उनीहरू रोजगारीको हिसाब किताबले हामीले रोजगारी दैनन्दिन आफूलाई चाहिँ गुजारा गर्नको लागि चाहिँ एउटा रोजगारीको अवसर चाहन्छन्। त्यसपछि तपाईँको आफूले गर्न नसक्ने, व्यक्तिले गर्न नसक्ने भएको कारणले हामीले राज्यलाई कर तिरेर जुन राज्य रहन्छ त्यो राज्यले हामीलाई सडक उपलब्ध गराउनु पर्यो, पानी उपलब्ध गराउनु पर्यो, बिजुली उपलब्ध गराउनु पर्यो। हामीले आफ्नो प्रयासले हुन नसक्ने, एउटा इन्डिभिजुअलले आफैले चाहिँ सबै कुराहरू व्यवस्था गर्न नसक्ने कुराहरू राज्यले उपलब्ध गराइदियोस्। त्यो गराइदिए बापत हामीले चाहिँ राज्यलाई कर तिर्ने हो नि त। तर त्यो प्रकारको कुराहरूलाई यिनीहरूले बिर्से। अहिले बिर्सिया हुनाले के भएको छ, अहिले अझ झन् कस्तो भयो त भन्दा पद्धति पछिल्लो समय त कसरी लिएर आए भने यो फेडरलिजमको कुराहरू आयो, जुन सङ्घीयता राज्यको कुराहरू आउनु साथै अहिले तपाईँको केही दिन अगाडिको जुन न्यु रोडको घटना हेर्नुभयो, अब सडकको डिस्ट्रिब्युट कसरी भन्दाखेरि एकातिर स्थानीय तहलाई तिमी स्थानीय सडक र कृषि सडक बनाउन पाउँछौ भनेर अधिकार दिएछ। कुनलाई स्थानीय सडक भन्ने र कुनलाई कृषि सडक भन्ने डिफाइन भएको छैन। त्यही लडाइँ त्यहाँ अस्ति भएको हो, तपाईँले देखिहाल्नुभयो। अहिले त अझ पछिल्लो समय अहिले देख्नुभयो सडकमा भने सबै सबै गरेर पुरा खम्बा खम्बामा लेख्दै हिँडेको छ त्यो सडक विभागले।
त्यो के देखाउन खोजेको सर त्यो चाहिँ?
त्यो के देखाउन खोजेको, यो हाम्रो हो है सडक विभाग, यो केन्द्रीय अन्तर्गत हो, यो स्थानीयको होइन भनेको थियो। ल हेर्नुहोस्, अब एउटा सानो कुरोमा एउटा खम्बाको लडाइँ चाहिँ जब सुरुवात हुन्छ, जब चाहिँ अधिकारको लडाइँ यो सङ्घ र चाहिँ प्रदेश अथवा चाहिँ एउटा स्थानीय तहको बिचमा यो लडाइँ हुन्छ भने अस्ति देखिहाल्नुभयो कि यहाँको जनपद प्रहरी र त्यो नगरपालिका प्रहरी चाहिँ भिडन्त हुने अवस्था आयो। अझ पछिल्लो अर्को चाहिँ स्टेप त तपाईँले देख्नुभएकै छैन। जस्तो भोलि नगर प्रहरी मात्रै होइन, प्रदेश प्रहरी हुन्छन्, प्रदेश प्रहरीसँग त हतियार पनि हुन्छ, त्यसपछि केन्द्रीय प्रहरीसँग त छँदैछ। अब भोलि रिसोर्सेसका कुराहरू लिएर प्रदेश र चाहिँ सङ्घको भित्रमा, सङ्घको बिचमा नि भोलि प्रदेश र सङ्घको बिचमा त्यहाँ द्वन्द्व हुन थाल्यो, लडाइँ हुन थाल्यो भने त आपसमा प्रहरी प्रहरीको बिचमा नि गोलीबारी हुन्छ कि गोली हानाहान हुन्छ कि भन्ने अवस्था पो आउला जस्तो देखियो। अब यो हेर्नुहोस् त, यो फेलियरनेस हो यो। अझ मैले त पछिल्लो समय सुन्दै थिएँ, अहिले स्थानीय चाहिँ ऐनले के दिएको छ भन्दाखेरि पानीको व्यवस्था स्थानीय तहले गर्ने, नगरपालिका महानगरपालिकाले गर्ने भनिएको छ। अर्कोतिर सङ्घ अन्तर्गतको केयुकेएल छ। जस्तो अहिले कुनै बाटोमा एउटा ठुलो पानीको चाहिँ पाइप फुट्यो, पानी चाहिँ छरबल त्यहाँ चाहिँ पोखिन थाल्यो अथवा त्यहाँ ताल हुन थाल्यो, तर त्यसलाई मेन्टेनेन्स गर्नको लागि त्यो नगरपालिकाको क्षेत्र भयो भने उसँग अधिकार छैन, केयुकेएलले गर्नुपर्ने। केयुकेएल र नगरपालिकाको ओडाको बिचमा द्वन्द्व छ। ल हेर्नुहोस्, अब भन्छ कि अब यो यस्तो फेडरल हामीलाई किन चाहिएको, यो फेडरलले जनतालाई के दियो? अहिले सबैभन्दा काकाकुल त काठमाडौँमा त पानी छ नि त, पानीको समस्या समाधान गर्न सक्दैन यो सरकार। आपसमा चाहिँ अधिकारको लागि लडाइँ लडिरहेछ। अझ पछिल्लो उदाहरण हेर्ने भनेदेखि त ओडालाई यसरी असीमित अधिकार दिएको छ, नगरपालिकाहरू यसरी आएछन्। अब तपाईँको त्यहाँ कुनै चाहिँ सटर बनाउनु भयो, तपाईँले अफिस राख्नुभयो, पसल राख्नुभयो, के गर्नुभयो, तर सम्बन्धित ल्यान्डलर्डसँग तपाईँले सम्झौता गर्नुभयो, यति घरबाल भन्न गर्नुभयो, त्यसलाई त्यहाँको ओडाले एक्सेप्ट गर्दैन। उनीहरूसँग एउटा समिति छ, त्यो समितिले मौखिक रूपमा जति डिक्लेयर गर्छ त्यो नै तपाईँले तिर्नुपर्छ। भन्नुको अर्थ के हो त? राज्यविहीन अवस्था होइन त यो। यति भद्रगोल अवस्था कि प्रदेश एकातिर छ, स्थानीय तह एकातिर छ, केन्द्र एकातिर छ, सबैलाई कार्यकारिणी अधिकार दिएको छ, सबैले आफ्नो प्रकारले नियम बनाउन पाउँछन्, कसैले किन बना भन्न पाउँदैन, रेगुलेट गर्ने चान्सै छैन, त्योभन्दा माथि यो छ यसले कन्ट्रोल गर्छ भन्ने पनि छैन। भनेपछि यस्तो भद्रगोल प्रकारको सिस्टम जब यिनीहरूले डेभलप गरेका छन्, यो सिस्टमले त कसरी चल्छ? त्यसले गर्दा यिनीहरूको स्थिति भोलि उही तासको घर ढल्न चाहिँ ढल्ने अवस्था त आइसकेको छ। तर मात्र के हो भने हिजो पुरानो पार्टी, हिजोको सङ्गठनको आधारमा मान्छेहरूले हिजोदेखि बसिरहेको घर छ नि। तपाईँ एउटा कुनै झुपडीमा बस्नुहुन्छ, जबसम्म तपाईँ अर्को घर निर्माण गर्दै हुनुहुन्छ घर तयार हुँदैन नि, उता घर तयार नभइन्जेलसम्म त्यो झुपडी नै भए पनि त्यो घरमा बस्नुहुन्छ कि। तपाईँले चटक्क घर छोडेर फेरि सडकमा त आउनु न, तपाईँ त्यो घरको प्रतीक्षा गर्नुहुन्छ, घर कहिले तयार हुन्छ, तयार भइसकेपछि सडक जानुहुन्छ। यहाँ एउटा घरको खाका तयार भएन, राम्रो घर जब एउटा यो घर सुरक्षित घर छ, यो घरमा यो यो किसिमका फेसिलिटीहरू छन्, यो घरमा गयो भने हाम्रो सबै कुराहरू चाहिँ पूर्ति हुन्छ भन्ने भयो भने त्यो तपाईँले झुपडी छोड्नुहुन्छ। यिनको पार्टी भनेको त्यो झुपडी जस्तै हो। तर यहाँ तयार गर्ने हामीले आशा गरेका थियौँ राम्रै पार्टी आयो कि त, एउटा चाहिँ घर निर्माण गर्न आयो कि भन्ने सोचेका थियौँ, तर त्यस्तो रहेनछ। यिनीहरू पनि के भन्छ झुपडीभन्दा फरक अलिकति जस्ताको पाता लगाएर आएका थिए। अब त्यसलाई भोलि यसो चाहिँ बनाउँछन् कि त राम्रो घर, यिनीहरूले चाहिँ त्यो एउटा कुनै प्लान गरेका छन् कि त भन्ने सोचेका थियौँ, त्यो रहेनछ। त्यो नभएको हुनाले अघि नै मैले भने सुरुमै विचारविहीनताको अवस्थाले तपाईँलाई गाइडलाइन भएन भने यसले कहाँ जाने भने तपाईँलाई दिशाबोध गरेन भने त्यो त लामो समयसम्म त कहाँ जाने भने टुङ्गो नभएपछि कसरी जान्छ र?
त्यो घर निर्माण हुन नसक्नुको पछाडि चाहिँ जस्तो विचारविहीनता मात्रै छ कि यहाँभित्रको आन्तरिक बाह्य राष्ट्रिय राजनीति र अन्य कुराले नै अर्थ राख्छ? किनभने 63 यता हेरियो भने त्यो मधेसी जनअधिकार फोरम त्यो 52 सिट जितेको त्यति बेला 54 सिट जति, तर त्यो पनि अहिले टुक्रिँदा टुक्रिँदा उपेन्द्र यादव अहिले 5 सिटमा खुम्चेर बस्नु परेको परिस्थिति छ। त्यस यता अन्य हेरियो भनेदेखि आफ्नै ठाउँमा छ। माओवादी त्यति बेला चाहिँ पुरै आयो, त्यो चाहिँ नि भुमरी आयो जस्तो, तर त्यो पनि 8-9 टुक्रा भयो, त्यहाँ पनि रहेन। त्यहाँभित्र विचारमा बाँधेको माओवादी त त्यो खालको भयो भने यी त यसै नै विचारमा होइनन् भने त्यहाँ चाहिँ कसरी रहन सक्दछ त?
यस्तो हो, त्यो त्यति बेला तिनीहरूले विचार भनिए पनि यथार्थमा के थियो भने त्यसको जग पनि आक्रोशै थियो कि प्रतिशोधै थियो। त्यो अर्को पार्टीले यसरी खाइरहेछ, मोज गरिरहेछ, यस्तो गरिरहेछ, सत्ता चलाइरहेछ भने हामीले किन नचलाउने भन्ने प्रकारको आक्रोश र प्रतिशोधको जगमा ती पार्टीहरू फर्म भएको थिए। मधेसी जनाधिकार फोरमबाट चाहिँ तपाईँको पार्टी बनाएको थियो, जसपा बनायो भने त। जस्तो माओवादी पनि के हो, माओवादी पनि डिफ्रेन्ट डिफ्रेन्ट त्यो एलायन्सहरू बन्दा बन्दै पछि जनएकता, त्यो चाहिँ एकता के पार्टी थियो, मतलब माओवादी एकता केन्द्रबाट पछि गएर माओवादीमा कन्भर्ट भएको हो। त्यो पनि के हो भने आक्रोश के हामीलाई खुला पोलिटिक्स गर्न दिएनन्, खुला पोलिटिक्सबाट धपाए भनेपछि यिनीहरूलाई हामी त्यहाँ पनि टेक्न दिन्नौँ भनेर यिनीहरूले त्यो जगमा सुरुवात गरेका हुन्। कसैको त्यो के हो त भन्दाखेरि त्यस्तो फोरम बनाइदिएका थिए, त्यो फोरममा चाहिँ हरेक प्रकारका मान्छेहरू आएको थिए, त्यहाँ चाहिँ एउटा एउटा स्वार्थ लिएर त्यो हरेक प्रकारको स्वार्थहरू आएको हुनाले चाहिँ त्यो विचारभन्दा बेसी त्यस्ता किसिमका स्वार्थी समूहहरू नै त्यहाँ थिए। कोही समाजबाट चाहिँ बहिष्कृत मान्छेहरू पनि त्यहाँ गएथे तम्सु च्यात्ने बहानामा, कोही मान्छेहरू चाहिँ त्यो सोसियल जीवन समाप्त भएका मान्छेहरू गइरहेको थिए, कोही मान्छे राजनीतिक चेतना भएका मान्छे गएथे, तर उनीहरू पनि त्यहाँ गएर अल्मलिए, अरूकोबाट प्रयोग भए, विदेशीहरूले प्रयोग गरे, कसैले चाहिँ धर्मको नाममा प्रयोग गरे, कसैले चाहिँ अरू शक्तिको हिसाब किताबले उनीहरूलाई उठाएर अरूलाई त्यो विपक्षीहरूलाई दमन गर्ने नीतिको लागि चाहिँ प्रयोग गरे। यस्ता यस्ता विभिन्न प्रकारका कुराहरूले गर्दा त्यो तिनीहरूको पनि वास्तविक पोलिटिक्स चाहिँ हामीले गर्न आएका हौँ र यो हाम्रो समाजको परिवेश यस्तो छ, देशको स्थिति यस्तो छ, यो प्रकारको सिद्धान्त हामीले प्रतिपादन गर्नुपर्छ। हिजो यद्यपि त्यो के अरे मतलब चाहिँ माओको पालामा, मार्क्सको पालामा बनिएको सिद्धान्त अहिले चाहिँ त्यति बेला चलेको थियो होला, अहिले चल्दैन। अब त्यो राम्रै थियो त्यति बेला भने पनि अहिले चाहिँ चल्दैन है। अब त हामीले समय सापेक्ष नेपालको परिवेशमा जानुपर्छ भन्ने कुरो उनीहरूले बुझेनन्। जस्तो मार्क्सले त सिद्धान्त प्रतिपादन गरे हुन् नि त, त्यही मार्क्सको सिद्धान्तलाई लेनिनको देश अब रुसमा चाहिँ उनले मजदुरहरूलाई चाहिँ उठाएर गरे, माओको हिसाब किताबले गर्नुहुन्छ भने त्यहाँ किसानहरूलाई उठाएर गरे। अनि त्यसपछि गएर चाहिँ जुथे विचार इन्टरनेसनल भनेर चाहिँ उत्तर कोरियामा अर्कै प्रकारको रह्यो, फिडेल क्यास्ट्रोले अर्कै प्रकारको चलाए। तर एउटै त्यही सिद्धान्त पनि त फरक फरक ठाउँमा त्यसलाई युज गर्दाखेरिमा इम्प्लिमेन्ट गर्दा त एउटै हुँदो रहेनछ नि त। तर झन् हामी नेपाली भने त हाम्रो नेपालको परिवेश त नितान्त फरक छ। मैले अघि नै तपाईँसँग कुरा गरेँ, हाम्रो सांस्कृतिक धरातल के छ, हामी कहाँ छौँ, हामी त हिमाल पहाड तराई यसरी छौँ नि त। र हाम्रो चाहिँ शैक्षिक स्थिति के छ, आर्थिक स्थिति के छ, हामी कहाँ कहाँ जानुपर्छ, रोजगारीका अवसरहरू के के छन्, सबै कुराहरूलाई विचार नगरिकन खालि ईर्ष्याको अब प्रतिशोधको त्यस्तो जगमा मात्रै खडा गरिएको हुनाले त्यो तिनीहरू पनि धेरै लामो समय नटिक्या हुने।
अब त्यो ईर्ष्या र प्रतिशोध गर्ने कम्युनिस्ट विचारधारा बोकेका वामदेव गौतमै अहिले के भन्न थाले भने बरु त्यति बेलाको राजा महेन्द्र नभएको भए त अन्यले त भन्दै पनि आएका पनि हुन्। कतै नेपालको यो डेमोक्रेटिक जुन खालको परिस्थिति छ, यो परिस्थिति चाहिँ त्योभन्दा बरु त्यो महेन्द्रकालीन शासन सत्ता खालको अभ्यासै बरु उपयुक्त त थियो भन्ने निष्कर्ष त निक्लिँदैन यो पाटोबाट हेर्दा सर।
त्यो वामदेवले भनेको कुरो त एक खाले सही हो नि त। जस्तो महेन्द्रको पालामा हेर्नुहोस्, यतातिर शीतयुद्ध चलिरहेको थियो नि त, भारत अर्कै चाहिँ स्थितिमा थियो, चाइना अर्कै स्थितिमा थियो, भारत र चिनको बिचको सम्बन्ध असाध्यै नराम्रो थियो। त्यो हिसाब किताबले ती दुईटालाई सन्तुलनमा राखेर अब उताबाट चाहिँ यहाँ कोदारी राजमार्ग बनाउँदाखेरिमा सिधा उताबाट तिमीले किन यसरी चाहिँ त्यो बाटो बनाएको, चिन जोड्ने बाटो बनाएको भन्दाखेरिमा कुनै ट्याक्सी चढेर चाहिँ कम्युनिजम आउँदैन भनेर जवाफ दिन सक्ने राजा, त्यो किसिमको चाहिँ एउटा सन्तुलनमा राख्न सक्ने, एउटा ब्यालेन्समा चाहिँ दुईटा सबैलाई राख्न सक्ने, संसारभर नै असंलग्नताको आन्दोलनलाई उठाएर चाहिँ त्यसमा पनि एउटा अभियन्ताको रूपमा जान सक्ने र फेरि नेपालकै इन्फ्रास्ट्रक्चर बनाउन महेन्द्रको कुरा गर्नुहुन्छ भने राष्ट्र ब्याङ्कको स्थापना उनीहरूले गरे हुन्। पूर्व पश्चिम राजमार्गको चाहिँ खाका हेर्नुहोस् त्यति बेला कति दूरगामी थियो। त्यसपछि गएर तराईमा लगेर बस्ती विकास कति दूरगामी परिणाम आयोपछि अब हेर्नुहोस् त त्यो कति चाहिँ दूरगामी सोच थियो महेन्द्रको। अनि त्यसपछि गएर अरू उद्योगहरूका कुराहरू, राज्यले कुन कुन उद्योगहरू चाहिँ स्थापना गर्नुपर्छ, जनताका आवश्यकीय कुराहरूलाई चाहिँ राज्यले जिम्मा लिनुपर्छ भन्ने प्रकारका उद्योगहरू बनाएर उनले जुन चलाएको थिए, उनको एउटा चाहिँ सिस्टम, पञ्चायत नै आफै भन्नु नै आफै मौलिक सिस्टम हो नि त पञ्चायत त। कसैको सिस्टम नभइकन एउटा सानो हिजोका पञ्चबलाद्मीहरू भनी सोचिएको कुरोलाई त्यसैलाई एउटा सिस्टमको रूपमा देशव्यापी नै परिचालन गरेर चाहिँ उनले जुन एउटा सिद्धान्त तय गरे त्यही अनुसारले चल्यो। त्यो त 30 वर्ष चलेकै हो नि त, तर त्यसमा मोडिफाई गर्दै जानु पर्थ्यो, परिमार्जन हुँदै जानु पर्थ्यो। तर पछाडिका शासकहरू जस्तो वीरेन्द्रसँग अथवा भएका चाहिँ पञ्चीहरूले त्यो कुराहरू गरेनन्। त्यो सिद्धान्तलाई के गरे त भन्दाखेरि त्यो सिस्टमलाई पञ्चीहरूले यो राजाको मात्रै सिस्टम भन्ने बुझे, तर नेपालको परिवेशमा त्यसलाई मोडिफाई गर्दै गरेको भए, बहुदलीयता दिएको भए अथवा अन्य कुराहरू गरेको भए त सायद त्यो त आफ्नो प्रजातन्त्र हाम्रो चाहिँ आफ्नो सिस्टम हुन्थ्यो नि त त्यो त। तर त्यसलाई चाहिँ त्यो महसुस गर्न सकेन। अहिले यो कम्युनिस्टहरू हिजो चाहिँ जुन गरे, बदमासी गरे, आक्रोशमा चाहिँ अथवा प्रतिशोधमा गरे भने पनि अहिले त्यो रियलाइजेसन वामदेव जस्ता मान्छेहरूलाई भएको हुनसक्छ कि त्यो स्वाभाविकै पनि हो। र यिनीहरूलाई पनि भोलि हुनसक्छ ढिलो चाँडो। जस्तो हामीले चाहिँ यो सोच्नुपर्छ है, जस्तो हामीसँग के छ त, अघि मैले चाहिँ कुरा गरेँ, यस्तो सांस्कृतिक धरातल हाम्रो यस्तो छ, गौतम बुद्धको जन्मभूमि यहीँ छ होइन, पशुपतिनाथको यो चाहिँ के अरे मतलब आराध्य देव भन्न हिन्दूहरूको सारा सबै आउने ठाउँ छ। हामीले त हाम्रो इन्कमकै सोर्स पनि त बनाउन सक्छौँ त, यो त टुरिज्महरूको सेक्टर, हाम्रो त धार्मिक टुरिस्टहरूलाई बोलाउन सक्छौँ, यो प्रकारको सम्भावना त छ नि एकातिर। त्यो कुराहरूलाई महसुस यिनीहरूले अब गर्न थाल्यो भने पनि ढिलै भए पनि त्यो बेटर हुन्थ्यो। तर किन भन्दाखेरि हाम्रो आर्थिक स्रोतहरू जस्तो यो चाहिँ हामीले अझ त माइनहरू त खोतलेकै छैनौँ, हाम्रो माइनहरू के के छन् त, हाम्रा सम्भावनाहरू हामी भन्छौँ कि अब जस्तो मुस्ताङमा चाहिँ हामीले युरेनियम भेट्यौँ, गणेश हिमालमा सुन छ, यो किसिमको भनेका छौँ भने त्यो खोज खबर त हाम्रो सरकारले त गरेकै छैन, त्यो त चासो पनि राख्दैन। अहिले बरु के भन्दा पैसा केही छैन, बाँड्न मात्रै हतारो गरे जस्तो गर्छ, हरेक कुराहरू चाहिँ बाँड्ने किसिमको कुराहरू गर्छ। झन् यो सिस्टम आयो, सिस्टमले त यस्तो बनायो कि अब भोलि केन्द्रीय सरकारले, अहिले यिनीहरूले कल्पना गरेको सङ्घ सरकारले कुनै पनि ठाउँमा केन्द्रीय आयोजना लगाउनु पर्यो भने आयोजना लगाउनै सक्दैन। यस्तो भयो कि स्थानीयको यति प्रतिरोध हुनेवाला छ, उनीहरूले हामीले यो यो भयो भने हामी दिन्छौँ न दिन्न भनिदिन्छ उनीहरू। अब यस्तो सिस्टम बनाइदिएछ, तिनवटा कार्यकारिणी अधिकार राखिदिएछ। कार्यकारिणी अधिकार तिनवटा राखिसकेपछि उसले नियम बनाउने भयो, भन्न पाएँ नि त मैले त नियम बनाऊँ, मेरो नियम अनुसार म चलेको छु। अब त्यसलाई नियमलाई त्योभन्दा माथि अर्को नियम त छैन, काहीँ पनि कार्यकारिणी अधिकार त तिनवटा त हुँदैन। अब एउटा ओडाले त्यो नगरपालिकालाई टेर्दैन, महानगरपालिकालाई टेर्दैन भन्नुको अर्थ के हो? अटोनोमी दिया हो त त्यसलाई, अटोनोमस बढी हो त्यो होइन नि त, त्यो महानगर अन्तर्गतकै हो नि त त्यो, अथवा नगरपालिकाको अन्तर्गतकै हो नि त। नगरपालिकालाई पनि नटेर्ने भयो, महानगरपालिकालाई पनि नटेर्ने भयो त्यो ओडाले। त्यस्तै ओडाले स्थानीय तहले प्रदेशलाई नटेर्ने भयो, प्रदेशले केन्द्रलाई नटेर्ने भयो, सबैले आफै कानुन बनाउँछन् भनेपछि कसरी चल्छ त तपाईँको यो सिस्टम? जबसम्म यिनीहरूले सिस्टमै रिभ्यू गर्दैनन्, यो प्रकारले समीक्षा गर्दैनन्, हामी यसरी चल्दैन। यो प्रकारको यति सानो देशमा यस्ता सिस्टम लिएर आएर हाल्यौँ भने आपसी विग्रह, एउटा चाहिँ झगडाको बिउ रोप्ने काम बाहेक अरू केही हुन सक्दैन। हामीमा मनमुटाव हुन्छ, हामी विकास होइन विनाशतिर जान्छौँ भन्ने यिनले महसुस जति सक्दो चाँडो गर्छन् त्यति नै फाइदा हुन्छ।
अब त्यो यो उहाँहरूले सोच्ने विषय पनि। अब त्यसो भए यसलाई पछिल्लो पटक आएको विषयमा लगेर जोडेर हेरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी, हाम्रो खास कुराको उठान पनि मैले त्यहीँबाटै गरेको थिएँ। त्यो पार्टीमा चाहिँ के त्यस्तो परिस्थिति आयो जबकि सभापति अब घन्टी चुनाव चिन्हबाट कहिल्यै मेटिने छैन, 4 जनाले हामीले सरकार हल्लाइरहेछौँ, 21 जनाले संसद हल्लाइरहेछौँ। हिजो हाम्रा बारेमा विश्लेषण गर्न कोही विश्लेषकै तयार हुँदैनथे, अहिले पनि त ए रास्वपा सक्यो भन्दै होलान्, तर विचलित छैनौँ, चिन्ता गर्नु पर्दैन, यो खालका कुरा गर्दै गर्दा भित्र त्यही पार्टीका महामन्त्री विचलित भइसकेछन्। किन होला सर?
अनि त्यही त, जस्तो के हो त भन्दाखेरि अब त्यो रवि लामिछानेले जुन बोलिरहनु भएको छ त्यो भोइस अहिलेकै पार्टीहरूको जस्तो भन्दा केही फरक भएन। जस्तो अस्ति प्रचण्डले, प्रधानमन्त्री प्रचण्डले भन्नुभएको थियो कि हामीसँग जादुई नम्बर छ, हाम्रोसँग जादुई नम्बर भएको हुनाले हामीलाई कसैले पनि इग्नोर गर्न सक्दैन, हामी त अलिकति परिस्थिति मिलायौँ भने त 5 वर्ष शासन चलाउँछौँ। त्यो भन्नुको अर्थ त्यसमा त कुनै सैद्धान्तिक आधार त छैन, वस्तुगत आधार केही छ र? तपाईँ 11% लिएर आउनु भएको छ उहाँहरू, नो उहाँहरूको चाहिँ पार्टी बहुमतमा छ। यो कस्तो चाहिँ अनौठो व्यवस्था छ हेर्नुहोस् त। तपाईँको 11% ल्याउनेले सत्ता चलाइरहेछ, 25% ल्याउने चाहिँ जुन काङ्ग्रेस अपोजिसनमा बसेको छ, 26% ल्याउने चाहिँ 11%को एलआईको रूपमा सहयोगी बनाएको छ। अब अर्को चाहिँ त्यो 10% लिएर आउने जुन चाहिँ मतलब रास्वपा त्यही चाहिँ त्यो अलाईको रूपमा रहेछ। यो प्रकारको भइन्जेलसम्म त रवि लामिछानेले भन्नु त्यही यही लहरमा राखिएको विषय बाहेक केही होइन। जहाँसम्म त्यसको त्यो कति चाहिँ ड्युरेबल हुन्छ, यो पार्टीको रूपमा कसरी जान्छ भन्दा उहाँले हिजो पत्रकारिता फिल्डमा रहँदा रहँदै उहाँले जुन राजनीतिमा आउने चाहिँ अभिप्राय राख्नुभयो, उहाँले सोच राख्नुभयो, एउटा पार्टी डिक्लेयर गर्नुभयो, तर उहाँको पार्टी कुनै विचारबाट गोलबन्द भएको होइन नि त। उहाँले न त मार्क्सिजम, न त क्यापिटलिजम, न त अरू कुनै वाद प्रस्तुत गरेर यो वादमा तपाईँहरू इच्छा लाग्ने मान्छेहरू, यो देशलाई हामी यो कारणले गर्दा यति वर्षभित्र चाहिँ यसलाई डेभलप गर्न सक्छौँ, यसको नाप नक्सा नै हामीले चाहिँ एउटा मतलब डेभलप कन्ट्रीको रूपमा बदल्न सक्छौँ, एउटा यस्तो देश बनाउन सक्छौँ। त्यसले गर्दा यो पार्टीको झन्डा मुनि तपाईँ यो पार्टीभित्र गोलबन्द हुनुहोस्, यो विचार हाम्रो हो, तपाईँहरूले मान्नुहुन्छ हुनुहुन्न भनेर चाहिँ उहाँले प्रस्तुत गरेर ल्याएको त होइन। यो के भयो त त्यति बेला भन्दाखेरि आक्रोशित भिड जो चाहिँ छरिएर बसेका थिए, सम्पूर्ण त कोही शिक्षित विद्यार्थीहरू थिए अथवा कोही कतै पढाउँदै थिए अथवा कोही रोजगार व्यवसाय गर्दै थिए अथवा के गर्दै थिए। अब उहाँले चाहिँ पार्टी फर्म गर्नु खोज्नुभयो, उहाँको सम्पर्कमा गए, सम्पर्कमा गएकोहरूलाई उहाँले चाहिँ पार्टीमा जो चाहिँ फर्स्ट कम फर्स्ट भने जस्तै उहाँले कसैलाई अध्यक्ष बनाउनु, उपाध्यक्ष बनाउनु भयो, कसैलाई महामन्त्री बनाउनु भयो, कसैलाई सचिव बनाउनु भयो, कसैलाई त्यसो गरेर पार्टी बनाउनु भयो। तर पछिल्लो समयमा त आएर के भयो त भन्दा जब रियल फिल्डमा गइसकेपछि बाहिर चाहिँ जब त्यो चाहिँ रिङमा नगएर फाइटरले बाहिर बसेर रिङमा फाइट गर्छु भनेर जुन भन्दाखेरिमा ब्ल्याक बेल्टै किन नहोस् म फाइट गर्न सक्छु, यहाँ गर्न सक्छु भनेर बाहिर भने पनि रिङमा नगइन्जेलसम्म त कति फाइट गर्न सक्छ थाहा हुँदैन। जब रिङमै गइसकेपछि अब चाहिँ प्रतिस्पर्धाको जब चरण सुरु भयो, अब कसरी फाइट गर्ने भन्दाखेरि त हरेकले आफआफ्नो प्रकारको स्किलहरू देखाउन थाले नि त, हरेक आफआफ्नो सोच देखाउन थाले। त्यहाँ कोही त्यहाँ पुँजीवादी होलान्, कोही कम्युनिस्ट होलान्, कोही कोही होलान्। अब त्यही भित्र पनि उहाँको पार्टीभित्र पनि के भयो त भन्दा एकरूपता आएन। अहिले त उहाँको पार्टीभित्र वैचारिक रूपमा गाइडलाइनबाट आएको भए पो एकरूपता हुन्छ त, एकरूपता नभएको यो फरक फरक भोइस किन आएको त भन्दाखेरि उहाँलाई दिशाबोध गर्ने नीति भएन, विचार भएन। विचार नभएको कारणले उहाँ के भयो, अलमल भयो। अब त्यही दाउमा त्यही अवस्थामा के हो त भन्दा साइडमा दाउ हेरेर बसिरहेका पार्टीहरू जुन छन् त्यो पार्टीको कारणले आफूलाई अप्ठ्यारो भएर फोडिदिन सक्छन्। त्यहाँबाट ल तिमी हाम्रोमा मिल्ने विचार मिल्ने भएको तिमी हाम्रोमा आऊ भन्न सक्छन्, अर्कोले अर्कोमा भन्न सक्छ, छिन्न भिन्न हुन सक्छन्। अवस्था त त्यो देखिँदैछ नि त।
त्यसो भए यो सकिने मेसो हो अथवा वास्तविकताको बोध हो त सर? यो
उनीहरूले महसुस गर्नुपर्छ चाँडैभन्दा चाँडै यदि यो पार्टीलाई टिकाउने हो, यो पार्टीलाई भोलिका दिनहरूमा पनि राजनीतिक पार्टीकै रूपमा अगाडि बढाउँछु, हामी चाहिँ यो देशलाई चाहिँ नेतृत्व दिन सक्छौँ भन्ने लाग्छ भने चाँडोभन्दा चाँडो एउटा वैचारिक सम्मेलन गरेर आफ्नो विचार प्रस्तुत गरेर सबैलाई गोलबन्द गर्ने, ल अडिने जति बस नभएदेखि विचार नमिल्ने जाऊ भन्ने प्रकारले एउटा सम्मेलन गर्नु पर्यो, तयार गर्नु पर्यो, त्यही अनुसारको सङ्गठन विस्तार गर्दै जानु पर्यो। होइन भने त
अब उनीहरू त एउटा राजनीतिक फर्मभित्र नभएको एउटा महानगरको मेयर बालेन शाहको शरणमा जाने हो कि भनेर पो तयार भएको जस्तो देखिन्छ त। यसो हेर्दाखेरि बरु बालेनसँग मिल्नु ठिक, यो काङ्ग्रेस एमाले जो छ पुरानो राजनीतिक दल छन् मिल्नु बेठिक भन्ने कोणबाट निष्कर्ष निकाल्नु।
होइन, बालेनसँग जाँदा पनि त कतिपय कुराहरू नीतिगत कुराहरू नमिल्ला। जस्तो तपाईँले रास्वपाकै कुरो सुन्नुहुन्छ भने कोही नेता भन्दैछन्, जस्तो मुकुल ढकालकै कुरो सुन्नुभयो, हामीले एज सुन एज पोसिबल यो प्रदेश खारेज गर्नुपर्छ भन्नुपर्छ भन्नुभएको छ उहाँले, हो कि होइन? तर मैले केही रास्वपाकै चाहिँ नेताहरूसँग कुराकानी गर्दा कहाँ फेडरल चाहिँ खारेज गर्नुहुन्छ, सङ्घ खारेज, हामीले त प्रदेश त खारेज गर्नै हुन्न भनेर मसँग खुदै केही नेताहरूसँग कुराकानी भएको थियो। उहाँहरूले भन्नुहुन्थ्यो कि कुनै हालतमा खारेज गर्नुहुन्न। त्यसको अर्थ के हो त? एक थरी खारेज गर्नुपर्छ भन्नुहुन्छ, एक थरी खारेज गर्नुहुन्न। कति ठुलो चाहिँ त्यहाँ त विभाजन त आइ नै सक्यो त। अनि त्यस्तै होला बालेन शाहको नीति, बालेनले नेतृत्व गर्ने, अब अहिले उदयमान नेताको रूपमा एउटा भनौँ च्यालेन्ज गर्ने हिसाब किताबले एउटा दृढ रूपमा चाहिँ उहाँ देखिनु भएको छ। उहाँको किन भन्दाखेरि अहिलेसम्म भ्रष्टाचारको केसमा मुछिनु भएको छैन। अहिले आफ्नो ठाउँमा बसे पनि अब स्थानीय चाहिँ जुन ऐन अनुसारले आफूले गर्न खोज्दाखेरिमा सरकारले चाहिँ च्यालेन्ज गर्छ, जुझ्न खोज्छ भने पनि जुझ्नु भएको छ। त्यो भएको हुनाले सबैको आशा चाहिँ उहाँबाट छ। तर उहाँको पनि अल्टिमेट चाहिँ के हो त भन्दा विचार त आइसकेको छैन नि त। त्यसो भएको हुनाले रास्वपाका सबै त्यहाँ अटाउँछन् कि अटाउँदैनन् त स्योर छैन नि त। स्योर यदि अट्दैनन् भने त फेरि त्यहाँ पनि त भएन नि त। त्यसले गर्दा रास्वपा सरकै चाहिँ बालेनसँग एलाइन गरेर एउटा पार्टी फर्म गरेर जान सक्नुहुन्छ भन्ने किसिमको कुराहरू त सिधै भन्न सकिएन। हुन सक्ला भोलि उहाँहरूले पनि अब त केही मान्छेहरू जानु होला, सोलो डोलो सबै नगए पनि, अथवा त्यसरी बन्ला भोलिको कमिङ इलेक्सनसम्म, अथवा त्यो टिक्यो चाहिँ यो सिस्टम भने त्योभन्दा अगाडि पछाडिसम्म, र अब चाहिँ टिकेन भने त त्योभन्दा अगाडि नै पनि इलेक्सन आउने अथवा के वातावरण हुने हो। यति भोलाटाइलको अवस्था छ देशमा त। अहिले त तपाईँको त एउटा कुराले पो जोगिन्छ भन्नु, हरेक क्षेत्र चाहिँ भ्रष्ट भएको छ। यति एकदम दुर्दशा छ नि देशको। हरेक दिन तपाईँ भ्रष्टाचारको खबर सुन्नुहुन्छ, हरेक दिन चाहिँ एउटा आतङ्क जस्तो भएको छ, मानिसहरू यङ मान्छे छँदै छैनन्। त्यो अवस्थामा चाहिँ के बन्छ भोलिको त भन्न अवस्था रहेन। तर चाहिँ यदि उहाँहरूले चाहिँ कुनै पनि पार्टीमा मर्ज गर्ने हो अथवा आफै चल्ने हो अथवा के गर्ने हो भने राजनीतिक विचारको स्पष्टता चाहिँ उहाँहरूमा हुनुपर्छ।
यो पोइन्ट अफ भ्यूमा चाहिँ जस्तो रास्वपा मात्र होइन, त्यो हावाले त अरू राजनीतिक दललाई पनि छोला। त्यो उता तराईतिरको त्यो पनि खास गरी उता सुदूरपश्चिमतिर उदाएको राजनीतिक दल त्यो नागरिक उन्मुक्ति पार्टी, जहाँभित्र श्रीमान श्रीमतीका झगडाहरू पनि यो बिचमा देखिएका छन्। यी सबै नयाँ आएका तर चाहिँ नि आफ्नै कुरोमा चाहिँ रुमली राख्दाखेरि अब तल अर्को यता पूर्वतिर हेर्दाखेरि चाहिँ डाक्टर सीके राउत नेतृत्वको एउटा दल, अब अहिले अशोक राईले आफैले फेरि अर्को हिसाबले सुरु गर्नुभएको छ पार्टी नै फुटाएर, तिनीहरूमा आउन सक्ने विचलन कतिको हुन्छ सर?
जस्तो यस्तो नि त, अब जस्तो नागरिक उन्मुक्ति पार्टीको फाउन्डेसन त तपाईँले थाहा पाइहाल्नुभयो, त्यहाँ त्यत्रो टिकापुर काण्ड पछाडि जब रेशमलाई चाहिँ लगेर जेल राखिसकेपछि अनि त्यही चाहिँ त्यसैको जगमा के, अब त्यसलाई त न राजनीतिक जग हो, न कुनै विचारको जग हो, न त्यो त्यस्तो किसिमका, अनि त्यो सबै राखेर हालिदिउँ न, त्यसपछि यही बेलामा हाम्रो चाहिँ सबै थारूहरूले भोट हाल्यो भने पनि हामीलाई आउँछ भन्ने प्रकारले गठन गरिएको पार्टी र त्यो क्षेत्रमा मात्रै सीमित भएको, त्यहीमाथि पछि हुँदाहुँदै त के भन्दा श्रीमान श्रीमतीको बिचमा पनि द्वन्द्व भयो।
श्रीमान श्रीमती ससुरा छोरा यस्ता भएर उठेका छन्, जितेका छन्।
श्रीमतीले श्रीमानलाई जेलै राख्नुपर्छ नि त त्यत्रो क्राइम गरिसकेपछि भनेर चाहिँ एन्सर गरेको कुरा त हामीले सर्वोच्चमा पठायो भने त हामीले सुन्यौँ। त्यो पार्टी भोलि चाहिँ ठुलो राष्ट्रिय पार्टीको रूपमा आउला, क्षेत्रीय पार्टीको रूपमा आउला भनेर नि सोध्ने अवस्था छैन। जहाँसम्म सीके राउतको पार्टीको पनि कसैले हिजोको चाहिँ झन् पहाडीहरूलाई विरोध गर्ने जग त उहाँको त त्यो हो नि त। पहाडिया भनेको यो हुँदै होइन, यो चाहिँ मधेस छुट्टै हो, मधेस छुट्टै राज्य हुनुपर्छ भनेर खडा भएको त्यो पार्टीको जग पनि कुनै वैचारिक रूपमा त देखिया छैन। अब त्यो के भन्दा अलिअलि उम्रिँदै गर्दाखेरिमा काहीँ काहीँ यसो च्याकै थाप्दै जाँदाखेरिमा त्यो केही सिट आउने जित्ने भन्ने किसिमको कुरो त भइहाल्दो रहेछ। हेर्नु शान्ति नै यस्ता पार्टीहरू। अब विचारको हिजो कम्युनिस्टहरूको कुरा गर्ने त कम्युनिस्टहरूले त जुट्ने भन्दा फुट्ने मात्रै जानेको छ, कुनै फुट्छन् उनीहरू चाहिँ त्यस्ता फुटेर एउटा चाहिँ 11 जनाको चाहिँ कार्यकारिणी बनायो, पार्टी बनाइहाल्यो। तर त्योभन्दा पछाडि विचार पनि छैन। हिजो माओले पेज नम्बर 452 यसो भन्नुभएको थियो भन्या भरमा, मार्क्सले यसो भन्नुभएको थियो 352 भन्या भरमा त हुँदैन त। सधैँ नेपालको परिवेश हेर्नु पऱ्यो नि त। सधैँ माओले यसो भन्नुभएको थियो, मार्क्सले यसो भन्नुभएको थियो, यो चाहिँ उसमा यसो भन्नुभएको थियो। अब किताब हेरेर त्यसलाई चाहिँ समस्या समाधान खोज्नुभयो भने अब भेटिन्छ त। हिजो कुन परिवेशमा लेखिएको किताब, त्यो किताबमा हेरेर यसरी गरे छ भनेर तपाईँको चाहिँ त्यो घरेलु औषधिको लेखा हुन्छ, कोही कोही घरेलु उपचार भनेर लेखा हुन्छ नि किताबमा, त्यो किताब हेरेर यसो चाहिँ पेट दुख्यो भने के पेट दुखायो भने के खाने भनेर त्यहाँ यसो घरेलु उपचारको किताब हेरेर त्यहाँबाट त्यही अनुसारले घरमा भएको कुराहरू घोटघाट गरेर तपाईँले पिए जस्तो त होइन त। विचार त नेपालकै परिवेश अनुसार बनाउनु पर्यो, यहाँको धर्म संस्कृति परम्परा सबलाई समेट्ने गरी बनाउनु पर्यो, यहाँको जनताले चाहने बनाउनु पर्यो। अघि नै भने जस्तो जनताले के चाहिएको छ जनतालाई? जनताले त ठुलो कुरो चाहेको छैनन्, तर यिनीहरूले त जनताले त केही पनि दिन सकेनन् त, के दिएका छन्? जनताको एउटा जिम्मेवारी बोध भएर हामीले जनतालाई यो यो दिनुपर्छ, यो सिस्टम ल्याएर यो दियौँ भन्ने। तपाईँ न्यायपालिकाको हेर्नुहुन्छ, न्याय पाउन दुर्लभ छ। रोजगारी हेर्नुहुन्छ, रोजगारी यिनीहरूले दिनै नसकेर हरेक दिन मान्छेहरू पलायन छन्, हजारौँ मान्छे चाहिँ हिँडे हिँडी छन् यहाँबाट। तपाईँको शान्ति सुरक्षाको हिसाब किताबले पनि हामी त्यति आश्वस्त हुने अवस्था छैन। कसैले मलाई केही नगरिदिएको हुनाले म सुरक्षित छु भन्ने जस्तो अवस्था छ, होइन भन्नुहोस् त। तपाईँको अन्य हिसाब किताबले हरेक दिन यस्ता यस्ता घटनाहरू घट्छन्। अब कहिले खानेपानीको समस्यामा मान्छे पीडित छन्, नेपालभरि नै त्यो पीडित छन्, अझ काठमाडौँको दुर्दशा छ। एउटा फोहोरकै समस्या समाधान गर्न सके यिनीहरूले कति भयो हेर्नुहोस्। एउटा साधारण फोहोरको समस्या, जस्तो यही फोहोर जस्तो बेलायतमा त ऊर्जा चाहिँ कमसेकम 20 मेगावाट बराबरको ऊर्जा निक्लिन्छ अरे त्यहाँ। अब उनीहरूले त 2026सम्म त अब कुनै पनि चाहिँ त्यहाँ हामीले फोहोर चाहिँ सडकमा हामीले फोहोर नआउने बनाउँछ, त्यसरी रिसाइक्लिङ हामीले प्रविधिबाट रिसाइकल गर्छौँ भनेर भन्दैछन्। उनीहरू त्यस्तो किसिमको नीति बनाएका छन्। उनीहरू कस्तो भन्दाखेरि भोलिका दिनमा यो गर्न सक्छौँ भन्ने उनीहरूमा प्लान छ। अब हाम्रो एउटा न फोहोरको समस्या समाधान हुन्छ। अब अहिले हामीले सुन्दै नसुनेको डेङ्गु 10 वर्ष अगाडिसम्म त उपत्यकामा त थिएन नि त। अब अहिले डेङ्गुले हाहाकार बनाएको छ, हरेक वर्ष चाहिँ यस्तो किसिमको छ। त्यति साधारण त्यो डेङ्गुको लार्भा मार्ने एउटा खोला किनारमा अथवा चाहिँ फोहोर भएको ठाउँमा फोहोर हटाएर त्यहाँ चाहिँ एउटा डिडिटी छर्किने काम पनि राज्यले गर्दैन। नगरपालिकालाई गरायो हुन्थ्यो, अरूलाई गरायो हुन्थ्यो, त्यो पनि गर्दैन भने अब जनताले के पाएको छ त? राज्यको अनुभूति कहाँ भएको छ त? राज्य किन फर्म भएको छ? के ट्याक्सै तिर्न मात्रै हो त? अहिले तपाईँ पाइला पाइला ट्याक्स तिर्नुपर्छ। एउटा व्यापारीले कति ठाउँ तिर्नुपर्छ, वडामा तिर्नु परेको छ, यहाँ तिर्नुपर्छ, कति ठाउँ तिर्नुपर्छ ट्याक्स। ट्याक्सै मात्रै तिर्दिने, अनि रेमिटेन्स बाहिर गएर 60 डिग्री सेल्सियसमा काम गरेर पठाइदिने, अनि यो यिनीहरूले चाहिँ एउटा एउटा पोलिटिकल संरचना बनाएर खाने मोज गर्ने मात्रै हो त राज्य भनेको? राज्य भनेको यिनीहरूको हिजो नयाँ शासकहरू हुन् त, यिनीहरू सेवक होइनन्, शासकै मात्रै रहेछन् त। जनताले त त्यो क्वेसन गर्दैछन् त। अब त्यसले गर्दा भोलि नयाँ चाहिँ खोज्दैछन्, नयाँ चाहिँ पार्टी आओस् भन्ने चाहिरहेछन्। हुनसक्छ भोलि राम्रो आओस्, त्यो पार्टी आयो भने त यिनीहरू त बढाइदिन्छन् त। अघि नै भने जस्तो तासको घर जस्तो भइरहेको छ यिनीहरूको,
हो, यो पोइन्ट अफ भ्यूमा अहिले आशा चाहिँ नि कहाँनिर लगेर जोडिरहेछन् भने अब उनीहरूले पनि जोडे, यही रास्वपाले पनि बालेनसँग लगेर जोडेको जस्तो देखिन्छ। अघि सरले प्रश्न पारिदिनु भयो कि उहाँको न सैद्धान्तिक न वैचारिक के हो धरातल केही पनि अहिलेसम्म छैन भन्ने कोणबाट।
खुल्या छैन।
शाहले भोलि पार्टी नै खोलिहाले भने पनि उनको पनि हविगत यस्तै हुने हो कि यो व्यवस्थाभित्र जस्तो जतिवटा पार्टी खोले पनि जुनसुकै ल्याए पनि हुने यही हो। जबसम्म यो व्यवस्थालाई उल्ट्याएर अहिले कतिपयले के भन्न थालेका छन्, कार्यकारी जनता निर्वाचित कार्यकारी नआएसम्म यस्तै हुन्छ भनिरहेछन्। ठ्याक्कै त्यही हो सर, के हो यो?
कार्यकारी निर्वाचित प्रधानमन्त्री आउने अथवा कार्यकारी प्रमुख ल्याऊ भन्दा पनि डरलाग्दो के हो भने यस्ता किसिमका मान्छेहरू, I am the state भन्ने चाहिँ खालि मान्छेहरू कोही गएर चाहिँ यति वर्ष फाल्न सकिन्न भन्ने भयो भने त यिनले के गर्लान्? अझ तपाईँको कन्ट्रोलै नहुने भयो भनेदेखि त रिकलै गर्न नसक्ने, फिर्तै बोलाउन नसक्ने अवस्था भयो अथवा महाअभियोग पनि लाउन नसक्ने अवस्था भयो भने त अझ डेन्जर पो छ त, त्यो पनि सिधै भन्न सक्ने अवस्था छैन यो। अब जहाँ नैतिकताको शासन हुन्छ, नैतिक रूपमा जवाफदेही हुन्छ भने त्यति बेला हो। अमेरिका जस्तो देशमा जहाँ कि हिजो हामीले प्रजातन्त्र ठुलो चाहिँ आशा गरेको, अब एकदम संसारकै प्रजातन्त्रको राम्रो भनिएको ठाउँमा त अब त्यो चाहिँ के अरे मतलब उसमा के अरे सदनमै झम्टिन जाने किसिमको कुराहरू, जुझ्ने किसिमको कुराहरू, अहिले त यो बवाल त अमेरिकामा सुरु भइसक्यो नि त। अमेरिकामै त्यस्तो भइसक्यो। कार्यकारिणी चाहिँ अधिकार लिएको जुन चाहिँ राष्ट्रपति छ उसले किचन क्याबिनेट बनाएर एकदम बेलगाम घोडा हो नि त राष्ट्रपति अमेरिकाको भने त। उसले त युद्ध डिक्लेयर गरेर युद्ध सकेर आइसकेपछि अनुमोदन गरे पनि हुन्छ, उसले कसैलाई सोध्नु पर्दैन, त्यस्तो अधिकार भएको हो नि त। त्यस्तो अधिकार भएको चाहिँ जुन राष्ट्रपति हामीले चाहिँ हिजो राम्रो छ भने ठाउँमा त त्यो फेल खाछ भने यहाँ त हाम्रो जनताको लेभल, यहाँको नेताहरूको लेभल, अहिले यो यस्तो चाहिँ 10वटा पार्टी जोडेर बनाएको प्रधानमन्त्री त यदि अराजक छन्, मन पर्दै गरेका छन् भने तपाईँ कार्यकारिणी अधिकारै दिइदियो भने त त्यो कार्यकारिणी अधिकार भएको प्रधानमन्त्रीले 5 वर्ष त यहाँ त डोजर लाउँछ, अब कहाँबाट हुन्छ त्यो? त्यो सम्भावना छैन त्यो।
त्यसो भए सर अब नेपाललाई के, त्यसो भए नेपालको भू राजनीतिक बनोटदेखि हाम्रो चाहिँ नि जे खालको परिस्थिति र यहाँको आर्थिक सामाजिक परिवेशले हेर्दाखेरि उपयुक्त मोडल यही थियो अथवा वामदेव गौतमले भने जस्तो राजा महेन्द्रकै कालमा फर्किनु पर्यो?
राजा महेन्द्रकै कालमा फर्किने भन्ने किसिमको कुरो त अब पछाडि फर्किने सम्भावना अर्को कुरो रह्यो। नयाँ मोडेलमा जस्तो नयाँ मोडेल चाहिँ हामीले बनाउँदाखेरिमा के भन्यो, अहिलेको परिवेश जुन चाहिँ राजालाई पनि इन्कार गर्न त सकिएन नि त। जस्तो हामीले धर्म संस्कृति परम्पराका कुराहरू गऱ्यौँ नि त, त्यो कुराहरू गऱ्यौँ भने त्यसलाई पनि संरक्षण गर्दै अथवा नयाँ चाहिँ यहाँको परिवेशलाई सुहाउँदो र जनतालाई सबैलाई समेट्ने प्रकारको सिस्टम त खोज्नै पर्छ। जस्तो हुनसक्छ बरु बालेन जस्तो चाहिँ के अरे यङ मान्छेहरू भोलि चाहिँ अब राजनीतिक रूपमा विचार स्पष्ट गरेर आउनुहुन्छ कि आशा गरौँ, भनाइ पो रहनु भएको छ कि। अहिले त उहाँ त मेयर हुनुहुन्छ, अहिले यति बेला उहाँले आउन सक्नुहुन्न, भोलिको दिनमा उहाँको अभिगत नै पुरा रास्वपा हो भन्न त सकिन्न, किनकि सम्भावना त छ नि। सम्भावना किन छ भन्दाखेरि मान्छेहरूले त त्यो केही दिनमा तयारी गरेर उहाँ पुरा तयारीका साथ चाहिँ ल मेरो विचार यो हो भनेर पो आउनुहुन्छ कि त, अथवा उहाँ बाहेक चाहिँ अरू पनि कसैले तयारी गरिरहेछन् कि बन्द कोठाभित्र तयारी गरेर फ्लोरमा आउँछन् कि त। हामीले आशा गरौँ त्यस्तोमा आओस् र नयाँ पार्टी आउनै पर्छ। यो सिस्टम रन हुन सक्दैन कुनै पनि हिसाब किताबले जाँदैन।
यथास्थितिमा यो व्यवस्था जाँदैन। अब यो प्रकरणमा कतिपयले के अपेक्षा गरेका छन् भने राजाले एउटा धारा क्लियर गरेर, त्यो धारा भनेको चाहिँ म आगामी दिनमा नेपालमा राज संस्था रहँदा यो यो काम हुनसक्छ, म चाहिँ सडकमा आएँ भनेर एक शब्द मात्रै यति बोलिदिए भनेदेखि यी लाखौँ व्यक्तिहरू यी राजनीतिक दलहरूलाई पनि छोड्छन् र ती राजनीतिक दलभित्र आबद्ध भएकाहरू पनि राजाले भनेको ठिक हो, त्यतै जानुपर्छ भन्छन् यहाँ भन्ने खालको तर्क गर्छन्। त्यस्तो हुन्छ,
होइन, राजाको आह्वान हुनसक्छ हामी सबै समेटौँ, सबैले चाहिँ मिलेर यो देशलाई बनाऊँ, यो चाहिँ जहाँ जहाँ बिग्रिया छ त्यो कुराहरू गरौँ, म चाहिँ मेरो सीमामा बस्न तयार छु, तिमीहरूले चाहिँ कमसेकम देशको लागि राजनीति गर भन्ने आह्वान चाहिँ राजाको हुनसक्छ। राजा नै सडकमा आउने भन्न साथ त्यहाँ चाहिँ मेजोरिटी र माइनोरिटीको कुरो भइहाल्छ। त्यहाँ फेरि जब राजा त्यहाँ फेरि विवादमा आउँछन् नि त, एउटाले पक्षमा होला एउटाले विपक्षमा होला, त्यसले गर्दा हेड अफ the state जस्तो हामीले मानेका छौँ कि अहिले पनि राष्ट्रपति किन सर्वसम्मत हुन सकेका छैनन् भन्दा कुनै एउटा पार्टीले टिपेर एउटा पार्टीको आइडियोलोजी बोक्ने मान्छे राष्ट्रपति भएको छ नि त। राष्ट्रपति कस्तो हुनु पर्यो भन्दाखेरि सबैलाई समेट्ने हुनुपर्थ्यो नि त। त्यसले गर्दा राष्ट्रपति त्यसरी विवादमा आयो भने राजा त फेरि त्यसरी सडकमा आइदियो भने त राजा पनि विवादित हुन्छन्। राजा त के हुनु पर्यो भन्दा अहिलेको अवस्था हिजो हामीबाट केही कमी कमजोरी भएको छन् भने हामी सच्याउन तयार छौँ, तिमीहरूले पनि आफ्ना गल्ती कमजोरीहरू सच्याऊ। यो मुलुकलाई हाँक्नको लागि यो मुलुकको परिवेशलाई हेरेर कमसेकम एउटा त्यस्तो सिस्टम प्रतिपादन गरौँ जसले चाहिँ भोलि नेपालीहरूलाई यो प्रकारको एकाअर्का विरुद्ध चाहिँ हतियारै उठाउने माओवादी इन्सर्जेन्सी अवस्था पनि नआओस्, सबै समेटेर एकै ठाउँ गोलबन्द हुने अवस्था बनोस् भनेर राजाबाट आह्वान चाहिँ हुनसक्छ। र पार्टीहरूले पनि होइन काम गर्छ भन्नाले यी पार्टीहरूले महसुस गर्यो भने त हुनसक्छ, पार्टीले महसुस
त्यसले काम गर्छ त्यो कुराले। पार्टीले त महसुस गर्ने त यथास्थितिमा देखिँदैन, अब पुरानो कहाँ फर्किने भन्ने खालका तर्कहरू छन्।
होइन, पार्टीले त यो पार्टी नेपालमा त जनसङ्ख्या 3 करोड हो हाम्रो, करिब करिब 1 करोड मान्छे बाहिर छन्, जनता त यिनै हो नि त। अब 2 करोड होला नि, कतिपय चाहिँ बच्चा छन्, कति बुढा छन्, कति के छन्, सबै सक्षम छैनन्। एक्टिभ रूपमा आएका मान्छेहरूबाट जस्तो तिनै मान्छे हो भने त जुनसुकै पार्टी बनाउनुहोस्, चाहे चाहिँ काङ्ग्रेस बनाउनुहोस्, एमाले बनाउनुहोस्, राप्रपा बनाउनुहोस् अथवा कति बनाउनुहोस्, कहिले यता ठुलो कहिले यता सानो अथवा कुनै एउटा नयाँ पार्टी बनाउनुहोस्, तिनै मान्छे आउने हो नि त। यो चाहिँ विचार लिएर आएर त्यसलाई छोडेर यो चाहिँ आउटडेटेड भयो, यो विचार काम छैन, यहाँ आउनुपर्छ भन्ने हो नि त।
त्यसले गर्दा यसैले स्वीकार्नु पर्यो। जस्तो नयाँ पार्टी आओस्, नयाँ पार्टीले नै ल यसो गर्नुपर्छ भन्दा त्यसलाई मन पराइदिन सक्छन्, ल राजालाई भनिराख्नु पर्यो यो सिस्टम अब भोलि मान्नुहोस् कि बालेनले लिएर आउनुभयो पार्टी अथवा अरू कोही मान्छेले लिएर आयो, यो चाहिँ सबै कुराहरूलाई समेटेर हामी एउटा पार्टी बनाऊँ, यो पार्टीले चाहिँ देशलाई हाँक्न सक्छ भन्दाखेरिमा सहमति हुनसक्छ सबैको। यसरी नै गइयो भने हामी डिजास्टरतिर जाँदैनौँ, नोक्सानी हुँदैन। नत्र त फेरि द्वन्द्वको अवस्था, फेरि अर्को चाहिँ हतियार उठाउनु जाला, अर्को प्रकारको चाहिँ युद्ध होला, फेरि चाहिँ हजारौँ मान्छेहरू मारिएलान्। अब यो 21st century मान्छे मारिने क्रम भने त अहिलेको जमाना पनि कोही मान्छे आफूसँग सैद्धान्तिक रूपमा असहमत भयो, केही कुरा भन्दैमा सिधै लगेर मारिदिने भने त अहिलेको जमानामा त त्योभन्दा जङ्गली कुरो के हुन्छ र, होइन र? त्यसले गर्दा समेट्ने प्रकारको अहिलेको चाहिँ समयलाई बुझेर लिएर आउनु पर्यो सिद्धान्त, त्यसरी ल्याउनु पर्यो नि त।
अब अहिले यो राष्ट्रिय राजनीतिमा देखिएको यी प्रकरणहरूमा जस्तो राजनीतिक नेतृत्वले चाहिँ अब भ्रष्टाचार जे जे भनौँ देखिएका कुराहरूमा उनीहरूले उन्मुक्ति पाउने, ठुल्ठुला नेताहरू चाहिँ कहीँ कतै नजोडिने नमुछिने, कर्मचारी तन्त्रका पनि कतिपय ठुलामा चाहिँ मुछिए जस्तो हुने तर चाहिँ नि कारबाहीको भागीदारमा पर्ने नपर्ने, तलका चाहिँ भटाभट पर्दै जाने, त्यो असन्तुष्टि चुलिँदै जाँदा र फेरि स्वयं अख्तियारको पनि लगायतका अथवा जसले निकाय छन् तिनको भूमिका कस्तो देखिएको छ सर यी प्रकरणहरू हेर्दाखेरि?
अनि यस्तो के भयो त भन्दाखेरि राजनीतिक पार्टीहरू जुन आए र शासन सत्तामा बसे, यिनीहरूले जुन पद्धति ल्याएको थिए नि, यो पश्चिमा चाहिँ के अरे पद्धति हो, बेलायतबाटै हामीले अनुकरण गरे हौँ यो प्रधानमन्त्रीय पद्धति। यो प्रधानमन्त्री पद्धतिका गुणहरूको हिसाब किताबले एउटा चेक एन्ड ब्यालेन्स गर्नको लागि पनि हिजो सेपरेसन अफ पावर भनेर कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जुन हामीले चाहिँ गरेका थियौँ, तर त्यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले एक अर्कालाई नियन्त्रणमा राख्छ, एक अर्काले एक छत्र बदमासी गर्न पाउँदैन भन्ने जुन सोच थियो, यिनीहरूले त्यसलाई खत्तम गरिदिए। त्यो कसरी खत्तम गरे भन्दाखेरि अब कार्यपालिकाको प्रधानमन्त्री हुँदाखेरिमा चाहिँ बहुमत पार्टी चाहिँ जुन बहुमत सिद्ध चाहिँ प्रधानमन्त्री अथवा त्यहाँबाट चाहिँ संसदमा बहुमत सिद्ध गर्न सक्ने मान्छे आएर प्रधानमन्त्री हुने भयो। तिनीहरूको एउटा गुट भनौँ न, जस्तो अब यसलाई त एकल चाहिँ बहुमतीय पार्टी त भन्न मिलेन, जस्तो 10% 11% लिएर आउनेले चलाइरहेछ, जस्तो उतापट्टि त 26% ल्याउनेले अर्को लिएर आउनेले सहयोग गरिरहेछ। त्यही टोलीले, त्यो टोलीले लिएर आएर चाहिँ यहाँ चाहिँ प्रधानमन्त्री बनिसकेपछि यिनीहरूले के गर्ने भने भागभन्डा भन्छन् नि, खुला खुला नाङ्गो रूपमा भागभन्डा कति, राजदूत कति, यो चाहिँ संवैधानिक निकायको प्रमुख कति, न्यायाधीश कति, यो बनाउने भनेको हुनाले सबै आफ्ना आफ्ना मान्छेहरूलाई यिनीहरूले सेटअप गरे कि त्यहाँ अदालतमा पनि सेटअप गरे, संवैधानिक निकायमा पनि सेटअप गरे, राजदूत चाहिँ पनि सेटअप गरेका छन्, सबै कुरो बाँडफाँड गरेर खाछन्। त्यो हिसाब किताबले अब त्यो चाहिँ आफ्ना आफ्ना मान्छेहरू न्यायाधीश, आफ्ना आफ्ना मान्छेहरू संवैधानिक निकायमा लगेर राखेपछि त यो नेताहरू त उन्मुक्ति मिल्ने नै भयो नि नेतालाई त, यिनलाई त कारवाही नै हुने भएन। जहाँसम्म नेपालको ब्युरोक्रेसीको कुरो छ, ब्युरोक्रेसी अत्यन्त त्यो कस्तो भयो त भन्दा गैर जिम्मेवार देखियो कि ब्युरोक्रेसीमा तागतै देखिएन। जस्तो भारतको ब्युरोक्रेसी कति बलियो छ, त्यहाँ कुनै मन्त्रीले आएर हल्लाउन सक्दैन ब्युरोक्रेसीलाई, उसले तय गरेको हिजोदेखिको नीतिहरू छ नि, नजिरहरू छ नि, त्योभन्दा एक स्टेप पनि बाहिर जाएन। एउटा कुनै पार्टी आएर त्यो चाहिँ ब्युरोक्रेसी भत्काउन सक्दैन, उनीहरूको सिस्टमले चलाएको छ कि देश। तर हाम्रो के भयो त भन्दाखेरि ब्युरोक्रेसीका नेताहरू मन्त्रीकोमा चाहिँ दौडिएका छन् सचिव बन्नको लागि, अथवा राम्रो पोस्ट अथवा कतै चाहिँ अर्थोपार्जन हुने ठाउँमा कहाँ फाइदा हुन्छ भन्ने ठाउँमा राख्नको लागि, प्लेसमेन्टको लागि चाहिँ कुदेका छन्। त्यो किसिमले गर्दा ब्युरोक्रेसी खत्तम। प्रहरी प्रशासन त पुरै राजनीतिकरणले ध्वस्त, तपाईँ देखिहाल्नुभयो। अब त्यसपछि गएर अहिले बाँकी चाहिँ अलिक चोखो भनेको आर्मी हो, अलिकति देखिएको। आर्मीमा पनि विवाद गर्न खोजिएको छ, त्यहाँ पनि त्यसलाई डाउन साइजिङ गर्नुपर्छ, त्यसको सङ्ख्या घटाउनुपर्छ, यो यावत कुराहरू भइरहेछन्। उसलाई पनि अब ठेक्कापट्टाका कुराहरू कोहीले ठिक कोहीले बेठिक भनिरहेछन्, त्यहाँ लगेर हालिरहेछ। यिनीहरू त विवादमा पार्ने कोसिस त्यहाँ पनि भइरहेछ। त्यसले गर्दा राज्यका सबै संरचनाहरूलाई यिनीहरूले भद्रगोल गरे हुनाले यिनीहरूलाई उन्मुक्ति मिलेको छ। अझ पछिल्लो समय त तपाईँ देखिहाल्नु भएको छ कि अब यिनीहरूको सबभन्दा नयाँ फर्मुला नीतिगत निर्णय। नीतिगत निर्णय भन्नु जसलाई जे दिए पनि भयो। यो त नीतिगत निर्णय गरेर कुन दिन ल हामी आजबाट चाहिँ फलानु देशमा मिसाइदियौँ, आज से हम पीएम से सीएम बन गए हैं भन्न कि भन्दा जस्तो, म चाहिँ पिएमबाट सीएम बने भनेर घोषणा गर्छन् कि भने जस्तो नीतिगत निर्णय गरेपछि हुने भएपछि त्यही हो त, जे नि गर्न पाइने त नीतिगत निर्णय भने। तपाईँ अस्ति भर्खर चाहिँ उसको सुन्नु भएन त्यहाँ त्यो पतञ्जलीको 681 चाहिँ रोपनी जमिन ल फल्नालाई दिने भनेर निर्णय गर्यो, त्यसको 2 महिना नभइकन चाहिँ त्यो अर्को बेचेर 393 चाहिँ रोपनी त बेचेर खाइदिइसके। त्यो निर्णय गरे कसले? प्रधानमन्त्रीले होइन। त्यो नीतिगत निर्णय त्यो मान्छेले ल्याएर कठोर चङ्गुलमा हाल्न पर्दैन, घोक्रे ठ्याक लाउनु पर्दैन, त्यो मान्छेलाई उन्मुक्ति दिने। त्यो सोझामा के भनेर पाइन्छ? त्यो त्यस्तो गर्न पाइन्छ? कस्तो गजबको कुरो। नीतिगत निर्णय अरे, नीतिगत निर्णय गरेर चाहिँ कुनै डाँडै दिए पनि हुने, कसैले यो बना भने दिए पनि हुने, आफूलाई पछाडि मलाई कति पर्सेन्ट सेयर, म यसको सिल्मी पार्टनर कति भनिदिए भयो नि त। भट्टाभट त्यसरी लर नीतिगत निर्णय भन्दै चाहिँ लर बेच्ने हो भने, दिने हो भने त भोलि देश यिनीहरूले कहाँ पुऱ्याउलान्? त्यसले गर्दा यो अवस्था त चल्दैन। त्यसले गर्दा चाहिँ हाम्रो यिनीहरूलाई उन्मुक्ति मिल्या हो, पार्टीहरूको नेताहरू कारबाहीमा नपरे हुन्। तर यिनले नसोचे हुन्छ कि सधैँ हामीले चाहिँ यसो गर्दाखेरि कसले छुन्छ, हामीलाई कसैले पनि गर्न सक्दैन, हामी अगाडि छौँ भने त हिजो त हामीले रावणलाई पनि देखेकै हौँ। इतिहासको मतलब चाहिँ एउटा पौराणिक कालमा रावण जति शक्तिशाली पनि पछारिएकै हुन्, कंस जस्तो पनि पछारिएकै हुन्। अब हिटलर पछि आएर राजनीतिक रूपमा पनि हिटलर पनि सिद्धिएकै हो संसारबाट। त्यसले गर्दा कोही पनि अजर अमर हुन सक्दैन। यिनीहरूले आफूले यसरी सोचिरह्यो भने त भोलि यिनीहरूको अवस्था त डेन्जर हुन्छ नि त। कहाँ चाहिँ कसले आएर कारवाही गर्छ, आउँछन् नयाँ मान्छेहरू आउँछन्। यस्तै भयो भने देख्नु भएन अहिले केन्याको दङ्गा, केन्यामा चाहिँ राष्ट्रपतिले एउटा चाहिँ कर विधेयक गर्दाखेरि सकेन त, फिर्ता लिनु पर्यो हिजो। मान्छे त उठेपछि त के लाग्छ, केन्यामा गएर आगै लगाइदिएछ संसदमा। त्यसपछि राष्ट्रपति बाध्य भयो कि त्यो करको चाहिँ विधेयक यो चाहिँ म सही गर्दिनँ, म विथड्र गर्छु भनेर बाध्य भयो नि त। जनता जाग्यो भने त भन्न सकिन्न नि त। त्यसले गर्दा यिनीहरूले हामीलाई उन्मुक्ति हुन्छ, कर्मचारीलाई फसाइन्छ, दुई चारजना मान्छेलाई लगेर हालिदिन्छौँ, त्यसपछि देखाइदिन्छौँ मान्छेहरूलाई, अनि हामीलाई चाहिँ कसैले पनि छुन सक्दैन भन्ने सोच्छन् भने त्यो दुर्भाग्य हुन्छ यिनीहरूको लागि।
हुन्छ सर, यो महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद।